र अब यसको डिस्टेन्स लगभग लगभग म सब ड्यामको डिस्टेन्स यहाँबाट म नाप्न गइरहेको छु। ल, यसको बाटो यस्तो अटोमेटिक प्राकृतिक वाल छ यहाँनिर, तपाईँ देखिरहनु भएको छ चट्टानै चट्टान। यो डिस्टेन्स दूरी नाप्ने क्रममा यो सब ड्यामको नाप्ने क्रममा यो बाटैभरि यो भनौँ न अटोमेटिक चट्टान, अटोमेटिक वाल छ यहाँ। भोलिको दिनमा यो साँच्चीकै यसको डिपिआर भयो भने यो बनाउनको लागि जति पनि यहाँनिर यो खोलामा तपाईँहरूले ढुङ्गाहरू चट्टानहरू देख्न सक्नुहुन्छ। र हामीलाई यहाँ चाहिने सरिया सिमेन्ट मात्र भए पनि पुग्छ, चट्टानको यहाँ कुनै कमी छैन। हामीले डिस्टेन्स फाइनल गरेका छौँ। यहाँनिर एउटा यो 10औँ नम्बरको पोल छ र मेरो अगाडि यहाँनिर 11 नम्बर, त्यसपछि अलि अगाडि 12, त्योभन्दा उता 13, भनौँ न 12, त्यहाँ बाङ्गो भएर अलिकति नजिक नजिक गाडेको रहेछ। र यी पोलको डिस्टेन्स पुरै हजुरहरूको 50-50 मिटरको ग्यापमा भएको हुनाले यो टोटल यो सब ड्यामको डिस्टेन्स लम्बाइ चाहिँ 600 मिटर, झन्डै आधा किलोमिटरभन्दा बढी रहन्छ। र हामीले यो सब ड्यामपछि यो यहीँनिर मेन ड्याम बान्ने ठाउँनिर म आइसकेको छु। यहाँनिर हो टेन्ट, ऊ त्यो अगाडिको पोल एउटा, 1 2, यहाँनिर आएर 3 4, 200 मिटर यहाँसम्म भयो। ल, यो फर्स्ट ड्यामबाट पोलहरू गन्दै आउँदाखेरि यो मुन्नाभट्टी आइसक्दाखेरि पनि करिब 500 मिटरको डिस्टेन्स छ। र यो मुन्नाभट्टीमा 4-5वटा घरहरू छन्, यो तपाईँहरू अगाडि देखिरहनु भएको छ। यो घरहरूलाई चाहिँ व्यवस्थापन गर्नु पर्ने हुन्छ। यदि यो यहाँसम्म मात्रै गराऊँ भने नि 500 मिटर बन्छ र योदेखि माथि गराउने हो भने 1 किलोमिटर नै यो फर्स्ट ड्यामको लम्बाइ हुन्छ। र यिनलाई चाहिँ नि सायद यो वनको जग्गा पनि हुनसक्छ अथवा नम्बरी जग्गा भए पनि कतै व्यवस्थापन गर्न सकिन्छ, किनभने यो ठाउँमा जलाशय भयो भने यहाँका मान्छेहरूले नै पर्यटनबाट यात्रुहरूबाट चाहिँ नि मनग्गे धनार्जन गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँहरूले नमान्ने कुरै छैन।